विविध सोलुसनको लागि डिजी सोलुसन सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। नमस्कार साथीहरू, गोरखापत्र अनलाईन.कममा 2077 भाद्र 31 गते बुधबार प्रकाशित लोकसेवा तयारी सामाग्री वस्तुगत प्रश्नोत्तर लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। गोरखापत्र अनलाइनमा प्रकाशित लोकसेवा तयारी सामाग्री अन्तर्गत आज तपाईहरूको लागि वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। गोरखापत्र अनलाईन.कममा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू हामी अब सुरु गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1, राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 2047 भदौ 29 सन् 1990 सेप्टेम्बर 14मा अनुमोदन गरेको दिनको स्मरण गर्दै विक्रम सम्वत 2063देखि हरेक वर्ष भदौ 29मा राष्ट्रिय बाल दिवस मनाउने गरिएको हो। विक्रम सम्वत 2021देखि भदौ 4 गते यो दिवस मनाउने गरिएको थियो। नेपालको संविधानको धारा 39मा बाल अधिकार सम्बन्धी व्यवस्था गरिएको, संविधानको धारा 51मा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिइएको। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 को पक्ष राष्ट्र नेपालमा बालबालिका सम्बन्धी ऐन 2075 बमोजिमको राष्ट्रिय बाल अधिकार परिषद, केन्द्रीय बाल सङ्गठन र जिल्लास्थित सङ्गठनका संरचना, विभिन्न दात्री निकाय एवं गैर सरकारी संस्था मार्फत बाल अधिकार सम्बन्धी विभिन्न गतिविधि अगाडि बढाइएको। प्रश्न नम्बर 2 रहेको छ, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स अथवा हवाई सेवा कुन हो? यसको जवाब छ हिमालयन एयरलाइन्स। नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको। ISO 9001:2015 अन्तर्राष्ट्रिय मानकीकरण सङ्गठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। प्रश्न नम्बर 3, क्यानाडाको फ्रेजर इन्स्टिट्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020मा नेपाल कतिौँ स्थानमा छ? यसको सही जवाफ हो 109औँ। 162 देश समेटी तयार पारिएको सो प्रतिवेदनअनुसार Hong Kong, Singapore, New Zealand, Switzerland र अमेरिका उत्कृष्ट 5 मुलुक अन्तर्गत पर्न सफल भएका। अफ्रिकी गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको मुलुकमा परेको, सो पश्चात क्रमशः प्रजातान्त्रिक गणतन्त्र कङ्गो, जिम्बाब्वे, गणतन्त्र कङ्गो, अल्जेरिया र इराक रहेका। प्रश्न नम्बर 4, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? यसको सही जवाफ हो 40%, जुन ऊर्जामूलक उद्योगहरू बाहेक। सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141औँ अन्तर व्यवस्थापिका सङ्घको सम्मेलनका सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको हो? फ्युचर पोलिसी सिल्भर अवार्ड, युवा सहभागिता एवं अधिकारबारे संवैधानिक व्यवस्थाका लागि सो अवार्ड प्रदान गरिएको। सो अवार्ड राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाद्वारा ग्रहण गरिएको। प्रश्न नम्बर 6, सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन्? एन्सर रहेको छ यसको झापा प्रदेश नम्बर 1 को जिल्ला, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती प्रदेश, कास्की गण्डकी प्रदेश, कपिलवस्तु 5 नम्बर प्रदेश, सुर्खेत कर्णाली प्रदेश र कञ्चनपुर सुदूरपश्चिम प्रदेश, जुन सरकारले किसान वर्गीकरण परिचय पत्रका लागि वितरणका लागि छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला हुन्। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिने भएको छ। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको। नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 2071-72 देखि भएको थियो। प्रश्न नम्बर 7, सोडिस प्रविधि भनेको के हो? सौर्य शक्तिद्वारा खानेपानी शुद्धिकरण गर्ने विधि। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? केशवजी गौचरणमा पहिलो जहाज अवतरण खोज्ने विक्रम सम्वत 2006 वैशाख 11 गते। प्रश्न नम्बर 9, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? सन् 1930मा उरुग्वेमा भएको थियो। प्रथम विश्वकप फुटबल प्रतियोगिताको उपाधि उरुग्वेले जितेको थियो भने अर्जेन्टिना उपविजेता बनेको थियो। प्रश्न नम्बर 10, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको जवाब छ विक्रम सम्वत 2072 मङ्सिर 14 गते। प्रश्न नम्बर 11, धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको? विक्रम सम्वत 2076 पौष 16 गते। गण्डकी प्रदेशको नवलपुरस्थित धौवादीमा सो उद्योग स्थापना गरिएको छ। उद्योग स्थापना सम्बन्धमा मन्त्री परिषदबाट 2076 भदौ 8मा निर्णय भएको। खानी तथा भूगर्भ विभागद्वारा आर्थिक वर्ष 66-67मा सो फलाम खानी पत्ता लगाइएको। प्रश्न नम्बर 12, नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999मा खानी अड्डा र विक्रम सम्वत 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको थियो। 2033मा सो विभागलाई खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको। प्रश्न नम्बर 13, शीतकालीन युद्धको बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको? सन् 2019 फेब्रुअरी 1। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको। यो सन्धि 1987मा भएको थियो। मध्यम दूरीको परमाणु क्षेप्यास्त्र सम्बन्धी शीतकालीन सन्धि Intermediate Range Nuclear Force Treaty अन्तर्गत 500 किलोमिटरदेखि 5500 किलोमिटर दूरीसम्म मार हान्न सक्ने क्षमताको भूमिबाट प्रहार गर्ने क्षेप्यास्त्र प्रतिबन्ध लगाइएको थियो। प्रश्न नम्बर 14, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2077 असोज 1 गते। असोज 1 गतेदेखि 32 वटै वडाबाट विद्युतीय प्रणाली मार्फत कर भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको छ। कर चुहावट रोक्न र महानगरपालिकालाई स्मार्ट महानगरका रूपमा विकास गर्न यो प्रणालीको सुरुवात गरिएको हो। विद्युतीय प्रणाली लागू गर्ने निर्णयसँगै काठमाडौँ महानगर यो पद्धति लागू गर्ने पहिलो स्थानीय तहका रूपमा जनाइएको छ। प्रश्न नम्बर 15, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका। प्रश्न नम्बर 16, वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 17, सन् 2020 अप्रिल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो? नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ। प्रश्न नम्बर 18, राष्ट्र बैङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको हो? विक्रम सम्वत 2077 भदौ 23 गते। प्रश्न राष्ट्र बैङ्कले भदौ 23मा सार्वजनिक गरेको एकीकृत निर्देशिका 2077मा यस्तो व्यवस्था गरिएको थियो। व्यक्तिगत नाममा लिने एक वर्षभन्दा बढी अवधिको कर्जा घरगाडी लगायत मा भुक्तानी अवधिभर ब्याज परिवर्तन गर्न नपाइने भएको, ग्राहक स्वयंले चाहेमा आधार दरका आधारमा परिवर्तनशील ब्याजदर कायम गर्न पाउने, संस्था वा कम्पनीको नाममा प्रवाह भएको कर्जामा भने यो व्यवस्था लागू नहुने। प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जनालाई। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिएको छ। प्रश्न नम्बर 20, विश्व ब्याङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 अनुसार सन् 2008 देखि 18 बीचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ? 39,50,000 रोजगारी थपिएको छ। मुलुकमा अझै पनि तलबी तथा राम्रो गुणस्तरको रोजगारीको सिर्जना कमजोर रहेको पनि अध्ययनले देखाएको। सो अध्ययनमा कोरोनाका कारण मुलुकको रोजगारीमा परेको प्रभावबारे नसमेटिएको विश्व ब्याङ्कले जनाएको छ। सन् 2008मा कुल रोजगारमध्ये 17% मात्रै ज्याला पाउने काममा रहेकोमा एक दशकपछि 24% पुगेको छ। देशभित्र 38 लाख र देशबाहिर 28 लाख गरी जम्मा 66 लाख नेपालीले मात्रै तलब वा ज्याला पाउने काम गरिरहेको अध्ययनले देखाएको। सन् 1998मा अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 38% रहेकोमा सन् 2008मा त्यो घटेर 32% कायम भएको। प्रश्न नम्बर 21, कसको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग मानिन्छ? अंशुवर्मा। प्रश्न नम्बर 22, राणाकालीन प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई के भनिन्थ्यो? तेजारत अड्डा। प्रश्न नम्बर 23, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण। उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज्ड विधि OMR को पुरा रूप के हो? Optical mark reader. प्रश्न नम्बर 25, सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। प्रश्न नम्बर 26, 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। प्रश्न नम्बर 27, व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? Peter Drucker. प्रश्न नम्बर 28, प्रशासकीय अदालत ऐन 2076 कहिले जारी भएको? विक्रमसम्म 2076 असोज 24 गते। प्रश्न नम्बर 29, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा, निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने व्यवस्था छ। साथीहरू, आजका यी लोकसेवा सामग्रीहरू हाम्रो प्रस्तुतकर्ता टङ्क केसीले प्रस्तुत गर्नुभएको, जसलाई हामी गोरखापत्र अनलाईन.कमबाट तपाईँहरू माझ लिएर आएका हौँ। आगामी बुधबार फेरि आजकै समयमा तपाईँहरूलाई गोरखापत्रमा प्रकाशित वस्तुगत सामग्री पुनः लिएर आउने बाचा गर्दै आजको लागि म बिदा हुन्छु। यस्तै यस्तै जानकारीको लागि डेजी सोल्युसन सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।